सुली अब त्यो सुली चढाउने फाँसी दिने ठाउँ भएको हुनाले यो चाहिँ माथिबाट होइन तल गएर राख्ने अनि त्यहाँबाट तलबाट सुली हुन्छ, माथिबाट तल झारिदियो, तल भाला हुन्छ, यस्तो
मुनि चाहिँ भालाहरू
त्यसपछि झ्याप्प तल हुन्छ।
जति पनि त्यतिखेर त्यो राजाको पालामा जो अपराधी ठहरिन्छ हो, त्यो अपराधीलाई चाहिँ ठहरिसकेपछि त्यसलाई चाहिँ सुली जाग्ने, त्यसको भग्ने
जति बेला यो 22 24 राज्य भएको बेला त्यतिखेर चाहिँ तपाईँको जसरी विभिन्न क्रियाकलापमा चाहिँ अनुशासनहीन हुने
भन्ने अरे यो त्रिभुवनको पालाकोदेखि भन्छन् एउटा इतिहासमा पनि आएको छ यो कुरा।
हजुर।
इतिहासले पनि भन्यो यहाँनिर मान्छे
थियो। अब ढुङ्गाको चाहिँ यसो अलिकति छिटान छिटान यसो झाडो पिँडा नगर त्यहाँ यसो कोठालो गर्दाखेरिमा त्यति चाहिँ अब अरूले त्यस्तो।
विजयपुर डाँडामा चाहिँ यो भत्ताभुङ्गे राजा को दरबार थियो र भत्ताभुङ्गे राजा बस्थ्यो। त्यहाँबाट चाहिँ अब भत्ताभुङ्गे राजा चाहिँ अब राति हिँड्नेले चाहिँ सजन अरे, दिउँसो हिँड्नेले चाहिँ चोर अरे, त्यसो भन्थ्यो अरे। त्यो इतिहासमा
के हो भने उहिले भतभुङ्गा काजी के चाहिँ राजा भन्ने दिउँसो हिँड्ने
हरभुङ्गे राजा, भट्टभुङ्गे काजी, सत्यनाश बिचारी रानी दुईटा जोगी आएर राजा मारेर
लाउने भन्ने कुरो अरे, त्यो फुवालो लगाइदियो हामीले। त्यो सुसो केही भेटेन हामीले चाहिँ।
त्यहाँ मान्छेले खन्नु भएको तपाईँहरूले?
अहिले मान्छे खुवाएको
तपाईँ र हामी हुन थाल्यो अरे उनीहरू अन्त भयो अरे।
अन्त भन्नु थाल्यो हजुर।
त्यहाँदेखि त राजा हुने रहेछ भनेर त्यो राजा नै सुलीमा परेको अरे।
यो माथिबाट त्यो जो अपराधी कायम भइसकेपछि
सर यतापट्टि आइदिनुहोस् न, यतापट्टि आएर त भनिदिनुहोस्।
के गर्यो भनेदेखि यहाँ ल्यायो, बाँधेर ल्यायो, अनि यो यस्तो तल गएर हामीले खन्न अलिकति खन्ने प्रयास पनि गऱ्यौँ।
हजुर।
त्यहाँदेखि माथिबाट चाहिँ उसलाई तल झारेर तल सुली, त्यहाँ गएर झ्याप्प त्यो सुली
भनेको चाहिँ
यही हो, तल भाले तिर यही हो। माथिबाट झारिदिएपछि ती फाँसी उसको अब ती भयो मृत्युदण्ड।
त्यो बेलाको
त्यतिकालको शासकहरू यो विजयपुर भत्ताभुङ्गे राजा भन्ने छ नि, तात्कालीन कुरामा यो हिँडाएर लिएर अनि यो यहाँ विजयपुर गढी के अरे आर्मीको गढी छ नि त्यहाँ पारिपट्टि, हो त्यो आर्मीहरूको गढी उनीहरू पहिले युद्ध गरेको लडाइँ। त्यसो भएकोले गर्दाखेरि यो ठाउँ चाहिँ सुली अब त्यो सुली चढाउने फाँसी दिने ठाउँ भएको हुनाले यो चाहिँ माथिबाट होइन तल गएर राख्ने अनि त्यहाँबाट तलबाट सुली हुन्छ, माथिबाट उसलाई पहिलाइदियो।
बुद्धिकर्ण राईको
उहाँसँग हामीले त्यो अनुगमन गऱ्यौँ। त्यतिखेर उपमेयर पनि आउनुभएको थियो। अनि यहाँ उहाँले तलदेखि नै पहिला हिँडाएर ल्याएर यहाँको अवलोकन गराएर उहाँले सबै यसको विषयमा थाहा रहेछ उहाँलाई पनि। अनि कहाँ हो त यो भनेर अनि हामीले सम्पर्क गर्नु पऱ्यो, यहाँ आउनुपर्छ भनेर। त्यो आर्मीहरूले चाहिँ सबै गढीहरू छ नि त, त्यो सबै अवलोकन गर्नु पर्दो रहेछ। अनि यहाँ ल्याएर यो हामी खनाउँ भन्यौँ, खनाउने पक्षमा थियौँ, तर उहाँले अब यसलाई नखनाउनुहोस्, यसलाई यतिकै राख्नु भन्नुभयो। उपमेयरले पनि त्यही भन्नुभयो। अनि यसलाई पुरेको पो थियो त।
ए के थियो यहाँनिर? के थियो र? गहिरो थियो
त्यो त एकदमै तल। हामी अब हामीले थाहा पाउँदाखेरि तल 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 देखिन्छ अँध्यारो, तर पछि यहाँ अब बस्ती छ नि त, पछि पछि उहाँले बस्नुपर्छ मान्छेले गर्छ भनेर पुरेको अरे त्यस्तो यो
मृत्युदण्ड दिने ठाउँ रहेछ।
सुली चढाउने।
दर्शक महानुभावजीहरू, अहिले म धरान उपमहानगरपालिका वडा नम्बर 20 को यो टोड्के भ्यू टावरमा म अहिले आइपुगेको छु र मेरो साथमा यसै वडा निवासी चाहिँ एउटा अग्रज आदरणीय अभिभावक मेरो साथमा हुनुहुन्छ। उहाँ चाहिँ बाखप निवासी हुनुहुन्छ र मैले पछिल्लो समय यो सुलीकोटसँग सम्बन्धित रहेर सुलिथान वास्तवमा कस्तो खालको चाहिँ एउटा चाहिँ स्थल हो, यो एउटा सांस्कृतिक एउटा पर्यटकीय हिसाबले पछिल्लो समय यसलाई चाहिँ अलिकति खोज अनुसन्धान भइरहेको अवस्थामा चाहिँ सो विषयमा केन्द्रित रहेर मैले यसको इतिहास के छ, यो सुलीकोट भन्ने नाम कसरी रहनु गयो, सुलीकोटको वास्तवमा महत्त्व के हो, यो विषयसँग सम्बन्धित रहेर म यहाँको चाहिँ स्थानीय अगुवाई, समाजसेवी र बुद्धिजीवी व्यक्तित्वसँग पनि मैले केही सहकार्य गर्ने कोसिस गरिरहेको छु। म यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
हजुरको शुभ नाम बताइदिनुहोस् न मलाई।
नमस्ते, म बाखप निवासी पदम तामाङ हो।
हजुर हजुर हजुर।
यो जुन सुलीकोटको हजुरले भन्नुभयो सुलिकोटको बारेमा, मैले पनि अब धेरै कुरा त मलाई त्यति खासै त ज्ञान त छैन, तैपनि मैले जाने बुझेअनुसार चाहिँ
हजुर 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 हजुर
सुलिकोटको बारेमा भन्नुपर्दाखेरि मैले सुनेको चाहिँ पहिला बाउ बाजेहरूले भनेको कुराहरू मैले सुनेको अनुसार चाहिँ त्यतिखेरको अवस्थामा पहिला यो जुन सुलिकोट राजा, विजयपुरमा विजयपुर राजा, यो भतभुङ्गे राजा भन्ने उहाँहरू चाहिँ अब उनीहरूको कार्यकालमा चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ त्यो सुलिकोट भन्नु ऊ चाहिँ त्यहाँ के रहेछ भन्दाखेरि चाहिँ अब हामीले बुझेअनुसार चाहिँ त्यतिखेरको उसमा चाहिँ जति पनि त्यतिखेर त्यो राजाको पालामा जो अपराधी ठहरिन्छ हो, त्यो अपराधीलाई चाहिँ ठहरिसकेपछि त्यसलाई चाहिँ सुली जाग्ने, त्यसको भग्नेशहरू पनि अहिले छ, तर त्यति पहिला चाहिँ पुरै त छैन।
हजुर हजुर
त्यतिखेर चाहिँ हामीले देखेअनुसार चाहिँ मैले भनौँ न 35-36 सालमा मैले हेर्दाखेरि निकै गहिरो, त्यहाँबाट भित्र मान्छे पसिसकेपछि उक्लिन नसक्ने खालको भग्नेशहरू थियो। त्यो चाहिँ सुलिकोट भन्नु नै त्यहाँ चाहिँ सुली जाग्ने, अपराधीलाई ल्याएर त्यहाँ मार्ने, तल चाहिँ सुलीहरू राखेर पुरै तिरहरू राखेर हो, त्यस्तोमा चाहिँ माथिबाट त्यसलाई खसालिदिने, त्यहीँ मारिदिने, त्यहीँ नै त्यसलाई केही नगर्ने, त्यहाँबाट उक्लिने अवस्थामै अब नसकिने खालको त्यस्तो बनाएर चाहिँ राखेको थियो र त्यसरी मारिन्थ्यो अरे भन्ने हामीले चाहिँ सुन्नुमा आएको हो होइन। अब त्योभन्दा उपरान्त मैले केही अब थाहा पाइनँ। त्यहाँदेखि ठ्याक्क तल्लोपट्टि यो कोल डाँडा भन्ने छ,
अहिले ब्याकग्राउन्डमा हामी देखि पनि रहेको छौँ।
देख्यौँ राजौँ। अब हो त्योमा त्यसको बारेमा चाहिँ कतिपय साथीहरूले कुरा गर्छ, कोल डाँडा भन्ने के हो भनेर सोध्नुहुन्छ मलाई होइन। तर मैले बुझेको चाहिँ त्यहाँ चाहिँ अब पहिला हुन त मेरो बुवा मम्मीहरूले पनि त्यहाँनिर चाहिँ तेल पेल्ने एउटा काठैको हुन्छ, त्यसको ओखली जस्तो एउटा चाहिँ त्यसको मदनी हुन्छ, त्यसमा चाहिँ तोरी अथवा फिलुङ्गे अथवा कुनै तेल पदार्थ आउने चिजलाई चाहिँ त्यहाँ पेल्ने, अथवा गोरु लाएर हुन्छ अथवा मान्छेले हुन्छ घुमाएर, जस्तो कि पहाडी क्षेत्रमा घट्टाहरू हुन्छ नि पानीबाट हुन्छ, नभए अब अहिले पहिला पहिला चाहिँ पानीबाट नभए पनि मान्छेले पनि तोरी अब त्यसरी पेल्ने घट्टाहरू मैले पनि देखेर आएको थिएँ पहिला योभन्दा अगाडि।
ए हजुर हो ए
त्यहाँ चाहिँ तेल पेल्ने डाँडा भएको हुनाले कोल डाँडा त्यसको नामाकरण चाहिँ त्यसरी भएको हो।
ए त्यो ओखलीलाई चाहिँ त्यो बेला त्यो मदानीले चाहिँ कोल भन्ने गर्छ।
हो हो, मदानी जुन तेल त्यहाँ चाहिँ पेलिएर मान्छेले घुमाएर नै पेल्नेलाई चाहिँ कोल हो, त्यो कोल डाँडा भन्नु कारण चाहिँ त्यो रहेछ।
ए अहिलेको जेनेरेसनलाई चाहिँ के बुझ्दै भन्दाखेरि त्यो चाहिँ कोल भनेको चाहिँ इङ्ग्लिस वर्ड जस्तो COLD कोल भनेको चिसो ठाउँ, चिसो भन्ने बुझिन्छ।
हजुर हजुर हजुर,
त्यो हिसाबले मैले पनि त्यही सोचिरहेको थिएँ क्या, वास्तवमा त्यो चाहिँ होइन रहेछ, यसको इतिहास फरक छ।
होइन होइन होइन, त्यो चाहिँ कोल भनेको चाहिँ तेल पेल्ने जुन ओखली हुन्छ हो त्यसलाई चाहिँ कोल भनिँदो रहेछ कि, हो त्यस्तो रहेछ।
हजुर ए हजुर। अनि म सुली थानकै विषयमा कुरा गर्न चाहन्छु।
मैले जाने।
जुन अहिले तपाईँको अलिकति त्यहाँ केही एउटा चाहिँ संरचनाहरू त्यो अलिकति मोडिफाई भएको छ, बनिएको छ, त्यहाँ वालको कुराहरू आयो, त्यहाँ तपाईँको सुली पनि होइन एउटा चाहिँ फलामको चाहिँ गाडिएको छ।
हजुर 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 हजुर।
त्यो उत्खनन गर्दाखेरि चाहिँ तपाईँलाई थाहा भएको छ त्यहाँ के के कुराहरू चाहिँ तपाईँले भेट्नुभयो अथवा केही थाहा पाउनुभयो?
त्यसमा उत्खनन हामीले एकचोटि इटरीबाट आर्मीका टिमै आउनु भएको थियो।
हजुर
त्यतिखेर धरान उपमहानगरपालिकाको प्रमुख नै भनौँ न मन्जु म्याम हुनुहुन्थ्यो, उहाँहरू आउनु भएको थियो, उहाँ प्रितनपति आउनु भएको थियो।
हजुर हजुर
त्यतिखेर उहाँहरूसँग कुरा गऱ्यौँ मैले, गर्दाखेरि उहाँ प्रितनपतिज्यूले चाहिँ के भन्नुभयो भने यसलाई उत्खनन गरौँ भन्ने खालको सिधा निर्देशन जस्तो आयो। तर यसको पनि यो यस्तो भग्नेशेषहरू चाहिँ अब उत्खनन गर्नको लागि एउटा भन्छ के भन्छन् त्यसलाई
आधिकारिक नै हुनु।
आधिकारिक त केही अब कहीँबाट कुनै निकायबाट त लिनुपर्ने होला। अहिले हामीलाई त्यसरी अब तत्काल नै अब खन्न त नमिल्ला भन्ने कुरो एउटा केही कुराहरू निक्लो।
उहाँहरू यहाँसम्म आउनु जोडिनु कारण चाहिँ कसरी हो? पितनापति इटहरीबाट चाहिँ यहाँसम्म चाहिँ जोडिनु कारण चाहिँ माध्यम के भइदियो?
मेन भएको कारण चाहिँ के भएको थियो भने जस्तो कि आर्मीहरूमा चाहिँ यस्तो यस्तो मठ मन्दिरहरू पुराना पुराना अब पूर्वतत्व केही कुराहरू चिजहरूलाई चाहिँ खोज तलास गर्ने एउटा अभियान नै जस्तो रहेछ मैले बुझेअनुसार।
ए हजुर हजुर ए
त्यस कारणले गर्दाखेरि उहाँहरू आउनुभएको थियो। मलाई मन्जु म्यामले मलाई फोन गर्नुभयो, हामी यसरी आउँदैछौँ है भनेर भन्नुभयो। के को विषयमा भन्दाखेरि चाहिँ त्यो सुलिथान हेर्नका लागि भन्ने कुरा गर्नुभयो। ल ठिकै छ नि त, आउनुहोस् न भनेर भन्यौँ। त्यो विषयमा अनि उहाँले बोल्नु भएको थियो। तर त्यसरी खन्न तत्काल खन्न चाहिँ नमिल्ने एउटा कानुनी एउटा विधि नियम छ, प्रक्रिया छ, त्यो अनुसार जानुपर्छ भन्ने खालको कुरा भयो। त्यतिखेर त्यो खन्दा चाहिँ के के भेटिन्थ्यो होइन, त्यो कुरो थाहा भएन होइन। केही कुरा त होला त्यहाँभित्र, तर अहिले हो त्यसैलाई यो पोहोर परार बडा बिरादबाट अलिकति बजेट पार्नु भएको थियो।
ए
त्यो साथीहरूले काम गर्नुभयो, राम्रै गर्नुभएको छ। तर त्यो जुन तरिकाले गर्नुपर्ने कुराहरू चाहिँ त्यसलाई खनेर त्यसको भित्र के छ हो त्यो चाहिँ हामीलाई अधिकारै नभएको कारणले गर्दाखेरि त्यसलाई संरक्षण गरौँ न यो तरिकाले भन्ने हिसाबले मात्रै हामीले त्यहाँ त्यसलाई चाहिँ एउटा यो चाहिँ यस्तो हो है भन्ने मात्रै चाहिँ हामीले बनाएको हो। त्यो चाहिँ त्यस्तै छ।
अब धरान-20 तपाईँको यो पर्यटक हिसाबमा यहाँको चाहिँ तपाईँको धार्मिक, सांस्कृतिक होइन विभिन्न चाहिँ तत्त्वहरू हामीसँग पर्याप्त छ, तर पनि विकासको हिसाबले चाहिँ हामी पछाडि नै छौँ अझै पनि।
हजुर हजुर हजुर, पछाडि एकदम हो।
यो क्षेत्रको विकासको लागि भोलि गएर चाहिँ तपाईँको यो क्षेत्रसम्म चाहिँ आन्तरिक तथा बाह्य पर्यटक पुर्याउनको निमित्त चाहिँ यहाँको स्थानीय निकाय अथवा चाहिँ यहाँको स्थानीय सरकारले चाहिँ के भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो विषयमा चाहिँ अहिले जति पनि हाम्रो 20 नम्बर वडा अथवा धरान उपमहानगरपालिकाका जति पनि पदाधिकारीहरू अब जुन माथिल्लो ओहदामा पार्टीका अथवा दलका जोसुको पनि भए तापनि यो विषयमा अब हामी उपमहानगरपालिका भएर होइन भएको छ यो क्षेत्र, तर यो विषयमा यहाँका स्थानीय मात्रै चासो दिएर केही उपलब्धि हुनेवाला छैन। तर सबै राज्यका निकायबाट चाहिँ अलिकति ध्यान पुग्नुपर्ने जरुर म देख्छु। र यो विषयमा धरानमा छन् अब पार्टी दलका, अब अहिले स्वतन्त्रका मेयर हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँ पनि एकचोटि आएर हेरिदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा सुझाव पनि हो मेरो है।
सुझाव। हजुर
एकचोटि मेयर साहब पनि आएर आउनु भएर चाहिँ माथि अवलोकन गरिदिए होइन, यो ठाउँ भने यस्तो हो, ऐतिहासिक कुराहरू यस्तो यस्तो छ भन्ने बारेमा केही कुरो अब अलिकति बुझेर होइन यसलाई के गर्ने, अब विकास योजना कार्यक्रममा चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा अलिकति उहाँहरूको पनि ध्यान पुगे हुन्थ्यो भन्ने मेरो सोचाइ हो।
हजुर। यो हाम्रो माथिल्लो बेड बाख्रोभन्दा माथिल्लो बेडमा रहेको तपाईँको यो कोल डाँडा भयो अनि उतापट्टि तपाईँको सुलिथान लगायत अरू त्यस्तो केही पुरातात्विक ठाउँहरू अरू के के हुनसक्छ माथि त्यो पनि भनिदिनुहोस्।
हजुर। अर्को उतापट्टि सिद्ध पोखरी, सिद्ध पोखरी छन् उतापट्टि।
सीता पोखरी हुन्छ,
हुन त पोखरी त अहिले ताल त छैनन् होइन।
छैन छैन।
पहिला मेरै अब बुवाको पालामा, मम्मीको पालामा चाहिँ पुरै त्यहाँ हुन त्यसको त्यो पानी त्यहाँ आएर कुनै स्रोत छैन त्यसका होइन रहेछ, अब छैनन् पनि अहिले पनि। तर पहिला चाहिँ त्यहाँको बारेमा चाहिँ सिद्ध पोखरी चैत वैशाखमा पनि त्यो जुन अहिले त्यो खाल्टो छ, ठुलो खाल्टो छ, त्यसमा पानी फुल भएर ओभरफ्लो भएर यो गौधारतिर बगेर आउँथ्यो अरे होइन।
हजुर हजुर।
त्यो कुरामा चाहिँ के थियो भनेदेखि रहेछ भने त्यतिखेर पानी 24 घन्टा त्यहाँ होइरहने, 24 भनौँ न महिना रहिरहने।
रहिरहने।
अब त्यसमा चाहिँ हात्ती थियो अरे क्या, हात्ती माउ बच्चा, हात्ती भर्खर उसको बच्चा चाहिँ त्यहाँ पानी जस्तो पानी खान आउँदाखेरि चाहिँ त्यहाँको नागले चाहिँ अथवा डुबेर त्यहाँ मऱ्यो अरे।
ए
डुबेर बच्चा, हात्तीको बच्चा त्यहाँ डुबेर मरेपछि अनि माउले चाहिँ माथि भिरतिर गएर ठुल्ठुलो ढुङ्गा लडाएर चाहिँ अनि ढुङ्गा हालेपछि त्यहाँको जुन नाग के थियो, देव देवता के थियो त्यो मरेपछि त्यहाँदेखि पानी सुकेर गएको अरे भन्ने कुरा सुनिन्छ। अनि अर्कोतिर ओहोरतिर चाहिँ सिद्ध पोखरी त्यो भयो, ओहोरतिर अहिले पूजापाठ पनि गर्छन्, गर्नुहुन्छ। एकजना धामी दाई हुनुहुन्छ, धामी दाई हुनुहुन्छ।
अहिले पनि गर्दैछ।
अनि त्यसले गर्दाखेरि उसले अब वर्षै पछि पूजापाठहरू गर्नुहुन्छ। हामी पनि यो के अरे शिवरात्रिका
ए हजुर हजुर।
दिन हजुर हजुर हो, त्यतिखेर हामी पनि सबैजना गाउँले गएर त्यहाँ पूजापाठहरू गर्ने, त्यस्तो भोजनहरू लाउने यो कार्यक्रम हामी पनि गर्छौँ।
फागुनमा पर्दो रहेछ। ए हजुर।
तर पहिले योभन्दा अगाडि चाहिँ त्यहाँनिर चाहिँ भिक्षुहरू दुईजना चाहिँ पहिलादेखि नै बस्नुहुन्थ्यो।
ए हजुर हजुर।
त्यतिखेर यो सुलिकोट बस्ती नउठ्दाखेरि यहीँकै गाउँलेले उसलाई पाल्नुहुन्थ्यो क्या।
ए ए
मलाई थाहा छ उसलाई चाहिँ आज यो घरबाट चाहिँ उसलाई रासन पानी भोलि अब कति दिन हुन्छ पालो, रोटेसनमा उसलाई पाल्ने एउटा सिस्टम बनाएको रहेछ त्यतिखेर।
ए हजुर। हो।
त्यसरी पालिन्थ्यो भने पछि जब त्यो भिक्षु हट्नुको कारण चाहिँ के भइदियो भने जस्तो कि यो जलधार क्षेत्र सुलिकोट बस्ती उठाउने भएपछि त्यहाँबाट उठान क्षेत्र भएपछि उसले कसलाई खुवाउने त भने यहाँका अब दुई चार घर भएको सीमितले त उसले पाल्न सकिँदैन हो।
ए हो। सक्दैन, सक्दैन हो।
त्यस कारणले उहाँ त्यहाँबाट पलायन हुनुभएको रहेछ।
ए
तर त्यहाँ बस्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि सिद्ध पोखरी त्यहाँ भिक्षुहरू त्यहाँ बस्नुको कारण चाहिँ के रहेछ भने पहिला रावणहरू युद्ध गर्ने शक्ति प्रदान गर्ने उनीहरूले त्यहाँ बसेर गरेको अरे भन्ने कुरा चाहिँ शक्ति प्राप्ति गर्ने ठाउँ अरे, धार्मिक ठाउँ हो।
ए शक्ति प्राप्त गरेको ठाउँ एकदमै धार्मिक ठाउँ पनि रहेछ।
त्यो हामीले बुझिआएको चाहिँ त्यो हो।
मैले बुझेअनुसार चाहिँ होइन, पहिला बुवा मम्मीहरूले भन्नुहुन्थ्यो त्यहाँ चाहिँ जस्तो कि वर्षमा शिवरात्रिकै दिन इन्डियाबाट त्यहाँ तीर्थयात्रा त्यहाँ चाहिँ अब श्रद्धालुहरू आउनुहुन्थ्यो, तर भक्तजनहरू आउनुहुन्थ्यो, तर डोकोमा त्यतिखेर बाटो थिएन, केही थिएन। उहाँ फुस्रेबाट डोकोमा बोकेर पनि मैले देखेको हो त्यो चाहिँ, मैले देखेको हो।
त्यस्तो पनि अवस्था देख्नु भएको थियो। अच्छा,
त्यसरी श्रद्धालुहरू चाहिँ त्यहाँ त्यसरी त्यहाँ आउनुहुन्थ्यो।
एउटा चाहिँ शक्तिको एउटा चाहिँ विश्वास,
विश्वास, मान्छेलाई विश्वास, त्यो अवस्था मैले देखेँ। तर अहिले त्यहाँ केही हुन सकेको छैन, कुनै राज्यको त्यहाँ ध्यान पुग्न सकेको छैन। यसमा हामीलाई दुःख लाग्छ होइन। सबै ध्यान पुगोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु होइन।
हजुर हजुर, एकदमै यहाँले यो एउटा अलिकति सम्भाव्यता रहेको यो क्षेत्रको एउटा चाहिँ धार्मिक पुरातात्विक ठाउँहरूको विषयमा आम दर्शकलाई जानकारी दिनुभयो।
त्यही हो मेरो भनाइ।
यहाँको समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस् त, नमस्कार।
दर्शक महानुभावहरू, अहिले मेरो साथमा धरान-२० निवासी यहाँको समाजसेवी, यहाँको अग्रज अभिभावक, यहाँको चाहिँ बुद्धिजीवी व्यक्तित्वलाई मैले चाहिँ यहाँ यो सुलिकोट वास्तवमा के हो, यो यसको चाहिँ पुरातात्विक महत्त्व के छ र यो पछिल्लो समय यो विषयमा सबैको चासो र एउटा खाँचोको विषय बन्दै गइरहेको अवस्थामा चाहिँ उहाँले यो विषयलाई कसरी बुझिरहनु भएको छ, सुलिकोट वास्तवमा यसको चाहिँ महत्त्व के छ भन्ने विषयमा मैले चाहिँ सानो एउटा साक्षात्कार गर्ने एउटा मौका मैले चाहिँ जुराएको छु। म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस् त, धन्यवाद।
यहाँको शुभ नाम सर?
म सम्फर तामाङ।
हजुर।
म चाहिँ यसै साबिक विष्णु पादुका, वार्ड नम्बर 1, हाल चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 20।
हजुर हजुर। सरलाई म स्वागत गर्दै अब यो सुलिकोटमा अवस्थित सुलिथान एउटा चाहिँ यो चाहिँ धरान-२० को एकदमै तपाईँको एउटा चाहिँ महत्त्वपूर्ण एउटा स्थलको रूपमा अहिले स्थापित हुँदैछ। यसमा चाहिँ विभिन्न चाहिँ व्यक्तित्वहरूले चाहिँ खोज अनुसन्धानको विषयहरू पनि गरे कुनै बेला, तर पनि सत्य तथ्य कुराहरू के हो, यसको इतिहास के हो भन्ने विषयमा चाहिँ अझै पनि एक्ज्याक्ट कुराहरू नआएको हुँदाखेरि यहाँले बुझ्नु भएको कुरा चाहिँ के छ, यो पनि आम दर्शकलाई बताइदिनुहोस् न।
धन्यवाद। यहाँले धेरै सान्दर्भिक प्रश्न र सान्दर्भिक ऐतिहासिक रूपमा चाहिँ जुन हिजो नै खोज अनुसन्धान हुनुपर्ने विषयवस्तु थियो, तर आज यहाँले जुन ढङ्गले आज यो अनलाइन मिडियाबाट बोल्ने एउटा अवसर प्राप्त भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
यो जिज्ञासा नै भनौँ सर।
सर्वप्रथम के हो भने धरान साँच्ची नै धरानको यो विष्णु पादुका धरान उपमहानगर वार्ड नम्बर 20 हामी एकदमै गौरवान्वित छौँ यो धरान 20 का जनताहरू, किनभने हामी ऐतिहासिक रूपमा यहाँको धार्मिक पर्यटन र यहाँको वातावरण जति सुन्दरता जति चाहिँ रमाइलो छ यो धरान 20 को यो भूगोल हेर्दाखेरि हामी जनतामा आफैमा उत्साह र जनतामा आफैमा मनोगत ढङ्गले अथवा आफ्नो चाहिँ जुन यहाँको चाहिँ तपाईँको जुन यो दृश्यहरू हेर्दाखेरि हामीलाई यहीँ यति रमाइलो लाग्छ कि तपाईँको यो स्थलमा जसरी अहिले ऐतिहासिक रूपमा सुलिथानको सन्दर्भमा भन्यो भने यो 2200-2400 राज्यहरू भएको बेला होइन, जसरी इतिहास कालखण्डमा 240 वर्ष राणाहरूले शासन गरे, त्यसपछि पश्चाताप पछि लिच्छवीकाल होइन, तपाईँको पछि चरणमा एलम्बरहरूको पालामा त्यहाँदेखि यता हुँदै हुँदै त्यो कालखण्डमा यता हुँदै हुँदै राणाहरू हुँदै अहिले जुन ढङ्गले हामीले इतिहासको चाहिँ एउटा पृष्ठभूमिमा अध्ययन गर्ने हेर्ने हो भने यो सुलिथानको महत्त्व एकदम गम्भीर छ। किनभने यो सुलिथानले आज साँच्ची नै हो भने सारा नेपालीहरूको चाहिँ एउटा मन छुने, सारा नेपालीहरूको चाहिँ एउटा पर्यटकीय रूपको चाहिँ एउटा गन्तव्यस्थल बन्ने त्यो थलो हो। त्यो थलो चाहिँ बन्न सकेको छैन। त्यसले गर्दाखेरि यो सुलिथानलाई जसरी एउटा पर्यटकीय र धार्मिक रूपमा यसलाई जसरी नेपाल सरकार अथवा नगर सरकार वडा सरकारले जसरी प्रोत्साहन गरेर यसलाई चाहिँ अलिकति भव्य र सभ्य रूपमा यसलाई प्रचार गर्ने, यसलाई चाहिँ ऐतिहासिक कालखण्डहरूको चाहिँ हिस्ट्रीहरू चाहिँ जसरी जनतालाई सूचना र सूचित गर्नुपर्ने त्यो खालके भएको छैन। त्यसो भएको हुनाले कमसेकम यो अहिले सुलिथानको सन्दर्भमा हेर्ने हो भने हामी हिजो 2200-2400 राजा हुँदाखेरि यो जस्तै तपाईँको विजयपुर भन्छ हामी, धरान 14 को विजयपुर चाहिँ त्यहाँ दरबार थियो त्यतिखेर भातभङ्गी राजाको दरबार, अहिले पनि तपाईँले इतिहास पढिसक्नुहुन्छ होइन, कुनै खोज अनुसन्धान किताबहरू पढ्दाखेरि थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि जति बेला यो 2200-2400 राज्य भएको बेला त्यतिखेर चाहिँ तपाईँको जसरी विभिन्न क्रियाकलापमा चाहिँ अनुशासनहीन हुने र जसरी तपाईँको विभिन्न क्रियाकलापमा चाहिँ तपाईँको नराम्रो ढङ्गले काम कर्तव्य गर्नेलाई डन्डा दिने जुन एउटा थान थियो त्यहाँ सुलिथानमा, हामीले अहिले त्यो थान पनि हेर्न सकिन्छ।
अह अह
किनभने हिजो जसले अपराध गर्थ्यो, जसले चाहिँ नराम्रो कामहरू गरेर विकृति विसङ्गतिका कामहरू गर्थे, तिनले डन्डा दिनको निम्ति त्यो सुलिथान स्थापना भएको हो।
अह अह
त्यसो भएको हुनाले कमसेकम यहाँ चाहिँ त्यतिखेर भातभुङ्गे राजाको दरबारीहरूले त्यतिखेर त्यहाँ चाहिँ जसले अमानवीय कामहरू गर्ने होइन, अराजकताहरू फैलाउने त्यस्ताहरूलाई तपाईँको त्यहाँ ल्याएर कस्तो थियो भने तपाईँको त्यो खाल्टो पुरै खाल्टो तपाईँको चाहिँ झन्डै तल चाहिँ भनौँ न 20-30 फिटको चाहिँ गहिरो, अनि त्यो मुनि चाहिँ त्रिशुलै त्रिशुल चाहिँ राखेर तपाईँको त्रिशुल पुरा राख्थ्यो होइन, त्रिशुल राखेर अनि त्यो बिचमा चाहिँ हामीले केटाकेटी जस्तो चुकुली खेले जस्तो होइन, चुकुली खेले जस्तो हुन्थ्यो क्या।
अह अह अराजकताको हिसाबले। अँ अह गएर अह अह अह
अनि यसरी जाँदै गऱ्यो, जाने क्रममा अनि त्यो चाहिँ खाल्टोमा कतिखेर पर्थ्यो, त्यो हिसाबले चाहिँ उसले चाहिँ त्यो कतिखेर आफ्नो चाहिँ शरीर चाहिँ तल चाहिँ खाल्टोमा छिर्ने हो होइन।
ए अँ खाल्टोमा।
त्यसरी चाहिँ उसलाई चाहिँ डाइरेक्ट चाहिँ मर्दैन थियो, त्यो चाहिँ अपराधीलाई हात छिमाछिउ पारेर होइन पुरै चाहिँ तपाईँको घृणा ढङ्गले मर्ने त्यो खालको सजाय दिने व्यवस्था त्यतिखेरको दरबारीहरूले त्यो खालको व्यवस्था गरेको देखिन्छ।
अह मृत्युदण्डै हो त्यो।
मृत्युदण्ड दिन्थ्यो। त्यसले गर्दाखेरि त्यो सजाय हुँदाखेरि अनि त्यसरी कुनैले भन्छ सुलीकोट, कुनैले भन्छ सुलिथान, तर वास्तवमा त्यो सुलिथानै हो होइन, सुली चढाउने भन्छु।
अँ अँ सुलिथान हो हो अह
अनि त्यसले गर्दा मृत्युदण्ड दिनको निम्ति अपराधीहरूलाई चाहिँ त्यहाँ तपाईँको मृत्युदण्ड दिनको लागि बनाएको त्यो थान चाहिँ भनेर अहिले बुझिन्छ।
अह
त्यसले गर्दाखेरि त्यो सँगसँगै अहिले त्योलाई प्रचार गर्नको निम्ति अब त्यसलाई चाहिँ अलिकति व्यापक रूपमा बनाउनको निम्ति सायद अहिले हामी यो नेपाल सरकारले होइन, सरकारको हिसाबले नगर सरकारले अलिकति गम्भीरता भएर सोच्नुपर्ने थियो।
अह अह
आज हेर्दाखेरि हामी यही धरान उपमहानगरपालिकाकै शिरमा छु हामी। यो शिरमा तपाईँको विष्णुपाउ मन्दिर ऐतिहासिक स्थल हो होइन।
अह अह
त्यो ऐतिहासिक स्थलमा पनि तपाईँको त्यो खालको अहिले जतिखेर पौषे औँसी पितृश्राद्धहरूको चाहिँ होइन मेला लाग्ने त मेला भन्छ हामी, पितृहरूको चाहिँ उद्धार गर्नको निम्ति त्यहाँ चाहिँ जल चढाउने भन्छ हामी, तर्पण।
अह अह
त्यो चढाउनको लागि एउटा हिन्दू धर्मावलम्बीहरू आउँछ। त्यो चढाउनको निम्ति पनि अलिकति पौषे औँसीमा त गर्ने अनि माता तीर्थ औँसीमा त हुने, त्यसले गर्दाखेरि त्यसलाई अरू बेला पनि व्यापक बनाउने, यहाँको चाहिँ पर्यटकीय र धार्मिक रूपमा अलिकति व्यापक बनाउनको निम्ति अलिकति सरकारले चासो दिन्छ भन्ने कि लाग्छ मलाई।
अह अह अझै पनि ओझेलमा पर्नुको कारण भनेको चाहिँ अलिकति स्थानीय सरकार, स्थानीय चाहिँ तपाईँको यहाँको चाहिँ होइन निकायले नै ध्यान दिनुपर्छ भन्ने कुरा हो। अनि मात्रै यो ठाउँको अलिक प्रवर्धन र चाहिँ विकासमा चाहिँ अगाडि जान्छ यो क्षेत्र भन्ने तपाईँको बुझाइ।
हो, त्यसले गर्दाखेरि यो
अब यो सुलिथानलाई चाहिँ अझै तपाईँको विकास गर्नको लागि यसलाई चाहिँ अलिकति आम जनमानसमा यसलाई चाहिँ चिरपरिचित गर्नको लागि चाहिँ अब के भूमिका खेल्नुपर्छ होला यहाँको स्थानीय जनताले अथवा यहाँको स्थानीय सरकारले?
यहाँले ठिक प्रश्न गर्नुभयो।
हजुर
यो सुलिथानको सन्दर्भमा हेर्ने भने अहिले जसरी धरान 20लाई धेरै पर्यटकीय गन्तव्यहरू, पर्यटनको हबहरू बनाउन सक्ने सम्भाव्यताहरू धेरै छन्।
हजुर हजुर।
त्यो सम्भाव्यता कसरी हुन्छ अथवा त्यसले भोलि यहाँको जनजीवनमा र यहाँको चाहिँ स्थानीय सरकारहरूलाई कसरी आय स्रोतमा परिणत गर्छ, त्यो सन्दर्भमा अलिकति गम्भीर रूपमा चाहिँ यहाँको वडा सरकार भन्छ, यो वडा अध्यक्षहरूले त्यो भिजन भएको सरकार चाहियो।
अह
होइन, पहिलो कुरो वडा सरकारले कहाँ कहाँ कुन हबमा कुन चाहिँ तपाईँको कुन थलो बनाउँदाखेरि कस्तो आय स्रोतले चाहिँ यहाँको जनताको जनजीवनमा चाहिँ प्रभावकारी हुन्छ, आय स्रोतमा उनको चाहिँ व्यावसायिक रूपमा परिणत हुन्छ भन्ने त्यो सन्दर्भमा अलिकति वडा सरकारले गम्भीरता भएर अहिले सोच्ने बेला आएको छ।
अह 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 अह
तर पनि उहाँहरूले त्यो खालको पहल कदमी देखिँदैन, त्यो भिजन पनि हुनु पर्यो।
अह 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 अह
अर्को कुरो तपाईँको यहाँ जति पनि बिचमा छ अहिले धेरै ऐतिहासिक स्थलहरू छ। अहिले हामी बुढाहाङको कुरा गऱ्यौँ यता छ होइन, अहिले तपाईँको चाहिँ यहाँ चाहिँ माथि झन्डी डाँडा भन्यो होइन, यहाँ धेरै ऐतिहासिक चिजहरू यहाँ खोज अनुसन्धान गऱ्यो भने धेरै विष्णु पादमा देखिन्छ।
अह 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 अह
तर यसलाई वास्तवमा जसरी हिजो स्थानीय तहमा यहाँको चाहिँ भनौँ न अब स्थानीय सरकार वडा अध्यक्षहरूले जसरी आफ्नो प्रतिस्पर्धाको निम्ति भोटोबाजीको निम्ति जसरी उहाँहरूले चाहिँ एउटा
एजेन्डा ल्याउनु भयो।
एजेन्डाहरू नै तयार गरेर म यस्तो गर्छु उस्तो गर्छु भने त्यो खालको एजेन्डामा केन्द्रित भएर कुन कुन योजना कुन बेला चाहिँ हामीले केन्द्रित गरेर होइन पर्यटनलाई कसरी प्रभावकारी बनाउने अथवा भौतिक पूर्वाधारलाई कसरी प्रभाव बनाउने, तपाईँको अनि कृषिलाई कसरी प्रभाव बनाउने, त्यो ढङ्गको एउटा परिकल्पना जसरी गरेको हुन्छ एउटा 5 वर्षभित्रमा त्यो खालको परिकल्पना हामी देख्दैनौँ।
अह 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 अह
किनभने अब जनतालाई एउटा भ्रम फैलायो, अहिले आएर यहाँ चाहिँ यहाँ यस्तो गर्ने उस्तो गर्ने, त्योभन्दा पनि अबको दिनमा जनताले बुझ्ने भन्ने कुरा के हो भने यहाँको चाहिँ वास्तविक कुराहरूलाई अध्ययन गर्ने, यहाँको वास्तविक वन जङ्गल अथवा ऐतिहासिक पुरातत्व चिजहरूलाई पनि होइन खोज अनुसन्धान गरेर यहाँको चाहिँ जनतालाई, विशेष गरी जनतालाई कुन ढङ्गले चाहिँ आयस्रोतमा चाहिँ निर्भरता हुन्छ, त्यो आयस्रोतमा निर्भरता बनाउनको निम्ति उसलाई कृषिमा होस् कि चाहे पर्यटनमा होस् कि त्यो ढङ्गको एउटा चाहिँ भनौँ न गुरु योजना बनाएर मास्टर प्लान बनाएर त्यसलाई सहजीकरण गरेर अब विभिन्न तहहरू छ अहिले होइन नेपालमा। किनभने अहिले यो सङ्घीय लोकतन्त्र गणतन्त्र भएको देशमा तपाईँको वडा सरकार होइन, नगर सरकार, प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारसम्म हामीले विभिन्न मन्त्रालयहरू छ, त्यो मन्त्रालय अन्तर्गत हामीले यो कामहरू गर्न सक्छ। तर यहाँ चाहिँ के भन्छ, स्थानीय सरकार, वडा सरकारको मुख्य रूपमा चाहिँ चासो होइन, उहाँहरूको चाहिँ एउटा जिम्मेवारीमा रहेर त्यो खालको काम गऱ्यो भने यहाँ अवश्य पनि
विकास सम्भव छ।
यहाँको चाहिँ विकासमा र यहाँको चाहिँ पर्यटकीय रूपमा, यहाँको चाहिँ ऐतिहासिक रूपमा पनि धेरै कामहरू गर्न सक्छ भन्ने मलाई लागेको छ।
एकदमै सरले एकदमै सान्दर्भिक कुराहरू यहाँको चाहिँ समसामयिक विषयलाई राखेर चाहिँ आफ्नो चाहिँ भनाइहरू राखिदिनु भयो। सरलाई म समय र सम्मानलाई धन्यवाद दिन चाहन्छु।
हजुरले यो जुन यो सरसफाइको गर्ने कामहरू तपाईँ आफैले गरिरहनु भएको छ?
हस्, धन्यवाद।
हजुर, मैले गरेको।
तपाईँको ड्युटी नै चलिरहेको छ अहिले यहाँ।
हजुर,
यो ड्युटी गरे बापत तपाईँले चाहिँ के पाउनु भएको छ त?
अहिलेसम्म खै केयर गर्नु सकेको छैन, अहिलेसम्म पाएको छुइनँ।
ए छैन है।
हजुर, अहिलेसम्म केही पाएको छैन, पाउनु पर्ने चाहिँ हो।
ओहो, भनेपछि
दुःख गरिरहेको छ, गरेको 2 वर्षै भयो बढी काम गरेको।
ए हजुर हजुर हजुर।
अनि के गर्नु अब, त्यति छोडौँ भने पनि अब झाडी जङ्गल भएर आउँछ।
ए यति मजाले उहाँले चाहिँ यो पुरै सरसफाइको कामहरू गरिरहनु भएको छ। हजुरको नाम त दिलबहादुर तामाङ है।
हजुर,
वर्ष कति वर्ष पुग्नुभयो?
म अहिले 65।
65 वर्षको चाहिँ एउटा वृद्ध एउटा अभिभावकले यो ठाउँको विकास र परिवर्तनको लागि जुन एउटा योगदान गरिरहनु भएको छ।
हजुर,
आदरणीय दर्शकवृन्द, यो हाम्रो स्थानीय निकाय, स्थानीय सरकार तथा महापालिकाले पनि यो विषयमा अलिकति गहन तरिकाले लिनुपर्छ भन्ने कुरा म चाहिँ भन्न चाहन्छु। यो अलिकति ओझेलमा परेको यो क्षेत्र सुलिथान, यसलाई अलिकति विकाससँग जोड्नको निमित्त एउटा पुरातात्विक हिसाबले यसको चाहिँ एउटा महत्त्व, यसको चाहिँ पहिचान छ। यसलाई उजागर गर्नको निमित्त स्थानीय सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ म यहाँलाई भन्न चाहन्छु।
केही हुँदैन।
ल, सुलिथानमा हामी आइपुग्यौँ दर्शक अहिले।
धन्यवाद।
यति मजाले तपाईँले पूजा गर्नुभएको रहेछ यहाँ त पुरै। यो बताइदिनुहोस् न, यो नामहरू के के हो यो भगवान्को चाहिँ एकताल मलाई सुनाइदिनुहोस् न, दर्शकहरूलाई एकताल बताइदिनुहोस् न।
यो सुलिथान भनेपछि यो त्रिभुवन राजा भएकोदेखि नै यो सुलिथान भइआएको कुरा चाहिँ मलाई थाहा भयो।
हजुर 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 हजुर
पहिल्यैदेखिको यहाँको भूमिका, यहाँनिर बस्ने नै म यहाँ जन्मथलै यहीँ भएको हुनाले अब पहिलादेखि नै यहाँ बस्ने, यहाँ उठानी क्षेत्र भएपछि तलतिर गएपछि चाहिँ यहाँ चाहिँ ठुलै देउता छ भनेर संसारबाट आउने भयो मान्छे।
हजुर हजुर। अह
यो विराटनगरको पनि आउने भयो, काँक्रीभित्रको पनि आउने भयो, उतापट्टि कहाँ कहाँ काठमाडौँको समेत आएको हुनाले यो कसरी बन्यो के हो भन्दाखेरि यस्तो यस्तो भएको हुनाले हाम्रो बासिन्दा यहीँ हो, हाम्रो जन्मथलो यहीँ नै हो भनेर भनेपछि चाहिँ मैले नै आफै चाहिँ यो तल कोट्याउँदाखेरि यहाँदेखि यो स्थापना यो नै सबै निस्केको हुनाले मैले यसो गरेर राम्ररी बनाएको छु।
अह यो हजुरले सबै आफै निर्माण गर्नुभएको, यो चाहिँ खम्बाहरू गाड्नु भएछ, पोलहरू गाड्नु भएछ, यो ढलान पनि तपाईँले गर्नुभएको यहाँ?
हजुर हजुर, मैले आफै गरेको। हजुर
अह भनेपछि तपाईँ यति धेरै यो ठाउँको लागि यो सुलिथानको चाहिँ एउटा प्रचार प्रसार होइन, यो एउटा चाहिँ धार्मिक ठाउँ, एउटा पुरातात्विक ठाउँ, एउटा ऐतिहासिक ठाउँ हो नि त यो त होइन।
हजुर
यो फलाम देखिन्छ, यो चुच्चो परेको यो माथि होइन, यो यसलाई चाहिँ के भनिन्छ?
हजुर, पहिला गाडेको यहाँ सुलिथान भएको हुनाले यसो राखिदिएको, तर त्यो अलिक मुनि तलतिर गहिरो त्यो अलिक निचो भएको हुनाले अहिले हामीले उठाएको भर्खर भर्खरै अहिले उठाउँदैछु। 3 वर्ष भयो होला, 3 महिना भयो होला भर्खर उठाएको छु।
ए
अहिले धुप बत्ती बाल्ने, यहाँ ढोग्ने, सेवा भाव गर्ने काम चाहिँ मेरो जिम्मामा छ।
तपाईँले गरिरहनु भएको छ, तपाईँ यहाँको पुजारी हुनुहुन्छ।
हजुर हजुर,
यो सुलीमा चाहिँ यो पहिला चाहिँ सुली जगाउने काम हुन्थ्यो भन्ने कुरा चाहिँ एउटा त्यो हामीले सुनेका थियौँ। वास्तवमा तपाईँले चाहिँ के बुझ्नु भएको छ यो विषयमा चाहिँ? यहाँ चाहिँ अब दण्ड चाहिँ अब कसैलाई सुली जगाउने होइन, अब अलिकति त्यो अराजक कामहरू गर्यो भने त्यसलाई फाँसी यहाँ ल्याएर चाहिँ यसलाई चाहिँ मृत्युदण्ड दिने, सुली चढाएर चाहिँ मार्ने एउटा चलन थियो अरे नि त पहिला होइन। त्यो विषयमा हजुरलाई के थाहा छ?
त्यसो थियो अरे। त्यो बारे चाहिँ यहाँनिर चाहिँ भन्ने एउटा भन्ने अरे यो त्रिभुवनको पालकोदेखि भन्छन् एउटा इतिहास, इतिहासमा पनि आएको छ यो कुरा।
हजुर हजुर।
इतिहासले पनि भन्यो यहाँनिर मान्छे मरेको होइन बा दाजु, यो मान्छे मरेको होइन, यहाँ हाम फाल्दाखेरि हामथाप भएर हाम फाल्दाखेरि खुट्टातिर घोचेर के भएर चाहिँ ऊ जानुभयो अनि बन्द भएको हो भनेर चाहिँ इतिहासहरूले इतिहासको कागज पनि यहाँ पढेर हामी सुनायौँ। यहाँनिर यसरी गाडेको रहेछ, सबै ढुङ्गा यस्तो राखेर मतलब राखेर पुरा यो भित्र पसेको रहेछ।
हजुर हजुर।
त्यो समेत धेरै उसले यहाँ मलाई देखाउनु भयो।
ओहो।
यो देखायो उहाँले करिब करिब 2 वर्ष भयो।
हजुर हजुर हजुर
त्यसै देखाएपछि चाहिँ मैले पनि यसो हेरेँ, यहाँ आएर देखायो यस्तो यस्तो भएको हो दाइ भन्यो, कसैलाई बाजे भन्यो, भाइ बुवा भन्यो। त्यसरी गर्दा त्यहाँदेखि चाहिँ यहाँ रहेछ हो रहेछ भनेर मैले कोट्याउँदाखेरि पनि सानो सानो ढुङ्गाहरू यसो गाडीको रहेछ भित्र।
हजुर हजुर। यो खन्दाखेरि चाहिँ भित्र के के कुराहरू पाउनुभयो तपाईँहरूले पहिले?
हजुर, यो यस्तै ढुङ्गाहरू मात्रै यसो छेरे गाडीको थियो।
ढुङ्गाहरू छ है, त्यस्तो केही भेटिएन पहिलाको केही त्यस्तो कुराहरू?
हजुर, त्यो भित्र थियो होला, इतिहासले ल्याएको फोटोकपी उसमा चाहिँ थियो, त्रिशुलहरू यत्तिकै थियो।
हजुर हजुर। ए यो भित्र थियो है।
हजुर, ढुङ्गा पनि थियो, पहिले खिचेर लानुभएको रहेछ उहाँले।
ए हजुर हजुर।
यो भएको उसले दिएको अहिले 2 वर्ष भयो। अनि मैले नछोड्नु कारण यहीँ बस्ने, यहीँ खाने, तलतिर बस्ने, यहाँ हेरचाह नभएको हुनाले अहिले चाहिँ मैले हेरचाह गरेर
यो आगो बाल्ने काम चाहिँ यहाँ कसले गर्नुभयो? आगो पनि बालेको रहेछ यो वरिपरि।
मैले हिजो यसो केही सेकाउनुको लागि आगो बालेको हो।
ए तपाईँ बेलुका कतिसम्म बस्नुहुन्छ यहाँ चाहिँ?
म बेलुकासम्म बस्छु, कहिले एकछिन दिनको दिनै आउँछु यहाँ, कहिले बस्छु, हेरचाह गर्छु।
ए एक्लै बस्दाखेरि तर्साउने यहाँ चाहिँ भूत निस्किने त्यस्तोहरू के हुन्छ? पहिला पहिला त्यो जस्तो हुन्थ्यो अरे नि त्यो ठाउँमा त। यो अलिकति यो च्यान पनि नजिकै छ, माथिल्लोपट्टि अलिकति यो पनि छ होइन। तामाङहरूको विशेष यहाँ चाहिँ मरेपछि डाँडामा ल्याएर माथि जलाउने एउटा चलन पनि छ। त्यस्तोहरू तपाईँलाई अहिलेसम्म त्यो घटेको घटनाहरू केही छ? तर्साउने कतैबाट तपाईँलाई चाहिँ अलिकति पीडा दिने कुराहरू त्यस्तो केही भएको छ?
छैन छैन।
छैन है।
यहाँ अब हर्क साङमा हेर्नु पऱ्यो, वाडाले के हेर्नु पऱ्यो, जसरी पनि नहेरी त हुँदैन।
हो, तपाईँले कहिलेसम्म हेर्ने क्या?
अहिलेसम्म म त अब हेर्नु त मेरो जिउभरि हेर्ने हो, तर त्यतिखेरसम्म मैले सक्नु पऱ्यो।
हेर्ने हो।
अब मैले सक्नु पऱ्यो, सक्ने त अब यहाँ यसो सब काम गर्ने त अहिलेसम्म सकिरहेको छु।
सक्नु पर्यो। पालिका वार्ड नम्बर 20 को सुलिकोट क्षेत्रमा रहेको सुलिथान एउटा चाहिँ धार्मिक पर्यटकीय एउटा चाहिँ पुरातात्विक स्थलको चाहिँ एउटा सांस्कृतिक सम्पदाको विषयमा चाहिँ सो विषयसँग ज्ञाता जानकार व्यक्तिहरूसँग चाहिँ वास्तवमा सुलिथान चाहिँ किन नाम रहन गयो, सुलिथानको चाहिँ स्थापना कसरी भयो, त्यो नाम चाहिँ अहिलेसम्म किन चाहिँ सुलिथान भन्ने चाहिँ रहिरहेको छ र आम जनमानसमा चाहिँ त्यो सुलिथान नाम एउटा चाहिँ धार्मिक सांस्कृतिक नाम हुँदाहुँदै पनि ओझेलमा पर्नुको कारण चाहिँ के त भन्ने विषयमा म कुनै बेला त्यही स्थानमा सुलिथानकै आसपासमा चाहिँ बसोबास गरेर बस्नुहुने आदरणीय चाहिँ महानुभावहरूसँग चाहिँ सुलिथानको विषयमा केही कुराहरू चाहिँ जान्ने एउटा चाहिँ इतिहासले म चाहिँ एउटा कोट्याउने खोतल्ने प्रयास गरिरहेको छु। यसलाई म यहाँ दुवैजनाले स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
ल सर नमस्कार।
हजुरको शुभ नाम मलाई बताइदिनुहोस् न। तपाईँको चाहिँ?
मेरो चानसिंह तामाङ,
जानसिंह तामाङ। अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले 79मा पुग्यो।
करिब 80को हाराहारीमा पुग्नुभयो है।
हजुर
पहिला तपाईँको बसाइ चाहिँ त्यो सुलिथान सुलिकोट भन्दाको चाहिँ कता पर्थ्यो?
हजुर।
पहिलाको बसाइ तपाईँको कहाँ थियो?
पहिलो वर्ष त त्यहाँ नै हो, सुलिथानदेखि अब मुनतिर।
सुलिथानमै है, मुनतिर।
हजुर, अब मुनतिर हो। पहिलाको चाहिँ बसाइ त्यहाँ नै हो, बाउ बाजेदेखिको। अब हामी सानसानो हुँदाखेरिमा अब त्यहाँ चाहिँ फोहोरमैला गर्नु हुँदैन भन्ने भन्थ्यो बाउहरूले।
र तपाईँहरू कति सालपछि यता यहाँ झर्नुभयो त? अहिले यहाँ अहिले यो आँपटारमा झर्नुभयो त?
यहाँ त होइन, यहाँ त अब अगाडिदेखि नै हो यहाँ पनि।
हजुर हजुर
अनि त्यो अब उठाएर पछि त्यहाँदेखि त बाउ बाजेहरू पनि बाउहरू पनि छुट्यो।
हजुर हजुर।
अब छुटेर चाहिँ त्यही अब हाम्रो बाउको चाहिँ अब यतातिर पनि माथि पनि हुन त थियो।
ए दुईतिर भएको कारणले गर्दाखेरि।
हजुर, दुईतिर अब जग्गा भएको थियो।
अनि म एकछिन हजुरलाई रोक्नु चाहेँ, हजुरको शुभ नाम पाउन?
मेरो राजकुमार तामाङ।
राजकुमार तामाङ।
हजुर ल हजुर।
तपाईँ पनि यहाँको स्थानीय हुनुहुन्छ। आज म यहाँहरूमा यो सुलिथानको विषयमा, सुलिकोटको विषयमा केही कुराहरू चाहिँ एउटा जान्ने एउटा बुझ्ने कोसिस गरिरहेको छु होइन। तपाईँहरू अलिकति यो क्षेत्रको अलिकति ज्येष्ठ नागरिक, अलिकति केही अनुभव भएको मान्छे हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ। यो सुलिथानको विषयमा तपाईँले जाने कुरा, यो सुलिथान चाहिँ किन नाम रहन गयो होइन, पहिला पहिला यहाँ सुलिथानमा चाहिँ के कस्तो चाहिँ गतिविधिहरू हुने गर्दथे, त्यो एकपल्ट बताइदिनुहोस् न दर्शकहरूलाई सबैलाई।
खै त्यहाँ अरू त त्यति साह्रो थाहा छैन।
हजुर हजुर हजुर।
अब त्यति नै हो। अब पहिला चाहिँ के गरेको थियो, अब सुलीमा के के गर्यो, जाग्यो जाग आयो ठिकै भन्थ्यो, अब भन्थ्यो। अब त्यति साह्रो सानो सानो हुँदाखेरिमा त्यति साह्रो हामीले पनि अब त्यति साह्रो याद गरेन।
हजुर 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 हजुर
अनि त अब बाबुहरूले त्यहाँ फर्माइलो नगर, हामी गोठालो सानो सानो हुँदा गोठालो हुँदाखेरिमा त्यहाँ फर्माइलो नगर, त्यहाँ यसो नगर भन्थ्यो, त्यति नै हो। अब अरू कुरो चाहिँ हामी सानो, अब सानोमा केही याद खबर केही भएन, तर ढुङ्गाको चाहिँ पर्खल नै गरेर राखेको थियो।
राखेको।
अब त्यहाँ धुपबत्तीहरू त्यहाँदेखि हामी त्यहाँ बस्दाखेरि बाबा बाजेहरूले पनि खै धुपबत्ती केही गरेको थियो कि गरेको थिएन, हामीले त अब त्यति साह्रो याद भएन।
तपाईँ त्यो बेला कति वर्षसम्म तपाईँ त्यहाँ रहनु भएको थियो? कति वर्षसम्म त्यहाँ रहनुभयो तपाईँ?
हजुर,
कति वर्षको हुँदासम्म रहनुभयो त्यो माथि?
त्यहाँ त अब 25-30सम्म चाहिँ भन्दा पनि त्यो 27-28 सालसम्म त त्यहाँ पनि अब हाम्रो त उता पल्लोपट्टि परेको थियो मेरो चाहिँ अब जग्गा, पछि छुट्टापुट्टा भयो, फेरि उठाउ क्षेत्रमा अब परेर सबै कोही कता कोहीले बेच्ने कोहीले के गर्यो, त्यहाँदेखि चाहिँ अन्धधुन्द त्यहाँदेखि त्यतिकै
वर्ष जग्गा जमिन। हजुर। त्यो सुलिथानमा पहिले के के हुन्थ्यो तपाईँलाई के याद थाहा छ त्यो विषयमा?
खै त्यो चाहिँ अब केही गरेको चाहिँ थाहा भएन। अब के
तामाङज्यूसँग म जान्न चाहन्छु, तपाईँले चाहिँ त्यो विषयमा के बुझ्नु भएको छ हजुरले?
हजुर, सुलिथानको विषयमा हामीले स्कुलमा पढ्दाखेरि चाहिँ इतिहासहरू सरहरूले पढाउनुहुन्थ्यो। पढ्दाखेरि चाहिँ त्यही विजयपुर डाँडामा चाहिँ यो भत्ताभुङ्गे राजा को दरबार थियो र भत्ताभुङ्गे राजा बस्थ्यो। त्यहाँबाट चाहिँ अब भत्ताभुङ्गे राजा चाहिँ अब राति हिँड्नेले चाहिँ सजन अरे, दिउँसो हिँड्नेले चाहिँ चोर अरे, त्यसो भन्थ्यो अरे त्यो इतिहासमा।
दिउँसो हिँडेर चोर।
चोर, राति हिँड्ने चाहिँ सजन, त्यस्तो कुरो सुनेको थिएँ हामीले पढ्दाखेरि चाहिँ।
हो त विजयपुर त
यो धरान-20 को सुलिकोट स्थित रहेको सुलिथानको विषयमा चाहिँ यसको चाहिँ नि पुरातात्विक महत्त्व के छ, यो चाहिँ सुलिथान कसरी नाम रहनु गयो भन्ने विषयमा केही चाहिँ इतिहासहरूलाई खोतल्ने प्रयास गरिरहेको छु। आज मेरो साथमा आफ्टा निवासी आदरणीय व्यक्तित्व दिनबहादुर तामाङ हुनुहुन्छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
यो चाहिँ सुलिथानको विषयमा हजुरलाई जानकारी भएअनुसार एकपटक चाहिँ दर्शकलाई बताइदिनुहोस् न, सुलिथान नाम कसरी रहनु गयो, यो विषयमा हजुरलाई के ज्ञान छ?
हजुर खै अब म त त्यति मलाई त्यति अब थाहा पनि छैन, त्यति मलाई अब होस ज्ञान पनि त्यति, अब हामी त्यतिखेर बालकै थियो, तर बाबुबाजेले भनेको कुरा हामीले अलिकति मैले चाहिँ अलिअलि सुनिरहेको थियो। र यस ठाउँमा यो हामी सुलिकोट सुलिकोट भन्छ, के हो सुलिकोट भन्ने भनेर हामीले सोद्धाखेरिमा चाहिँ उहिले र अब उहिले अब कति सालमा हो के हो त्यो चाहिँ मलाई त याद भएन, थाहा भएन। र यो ठाउँलाई सुलिकोट भन्ने चाहिँ के हो भने उहिले भतबुङ्गा काजी के चाहिँ राजा भन्ने दिउँसो हिँड्ने चोर राति हिँड्ने सजन भनेर भन्ने चाहिँ सुनेको थियो। र त्यहाँदेखि उनीहरूले त्यो राजा र जोगी होटबाजी त्यो गर्दैखेरिमा र राजा चाहिँ त्यहाँ त्रिशुलमा जाग्यो रे अनि भनेर त्यो चाहिँ सुलिथान सुलिथान भन्ने चाहिँ मैले यति चाहिँ मैले सुनेको हो।
ए, तपाईँहरू त्यहीँको पहिला रैथाने हुनुहुन्थ्यो है?
हजुर पहिलेदेखि नै त्यहाँ रैथान रहेछ, तर त्योभन्दा अगाडि चाहिँ कता कता थियो हो बाजे बराज्यू चाहिँ, तर हाम्रो बाउको पालामा चाहिँ त्यहीँ नै अब जन्महरू त्यहीँ भएको रहेछ र हामी त्यहाँ त्यहीँ नै जन्म भयौँ। र अलिअलि मैले सुनेको हजुर त्यति मात्रै हो।
तपाईँले जान्नुभएको छ त्यति हो।
हजुर मैले जानेको हजुर आखे बाजेहरूले कहानी गर्दाखेरि मैले अलिअलि सुनेको।
आखेहरूले बाजेहरूले कहानी गर्दा त्यसरी भन्नुहुन्थ्यो है? राजा र जोगीको होटबाजी चल्दाखेरि चाहिँ त्यो के नाग्दाखेरि चाहिँ सुलियम परेर चाहिँ सुलिथान भएको सुन्नुभयो?
हजुर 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 त्यस्तै चाहिँ मैले सुनेको थिएँ। हजुर
ए, तपाईँहरू पहिले त्यतातिर गोठालो खेतालो जुन गर्दाखेरि त्यहाँ चाहिँ केही कुरा तपाईँले देख्नु भएको थियो?
त्यहाँ मैले खै केही पनि देखेन, अरू चाहिँ एउटा सानो खाल्टो चाहिँ मैले देखेको हो त्यो डाँडामा चाहिँ।
हालेर देख्नुभयो है?
अरू खै त्यही सामानहरू त्रिशुलहरू मैले केही पनि नदेखेको, एउटा खाल्टो चाहिँ देख्यो।
हजुर।
यही हो सुलिथान भन्ने। उहिले चाहिँ यहाँ होटबाजी गर्दा होटबाजी राख्दाखेरिमा यहाँ जागेको यहाँ मरेको यस्तो भएको भन्ने चाहिँ मैले छनक्क यो कथाहरू चाहिँ मैले सुनेको थिएँ र यति नै मैले जानेको चाहिँ।
ए, भनेपछि अब त्यसरी एउटा होडबाजी हुँदाखेरि राजा र जोगी बिचको चाहिँ हानाहान हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ सुलीमा जागेर चाहिँ मरेको भन्ने कुरा चाहिँ आयो।
हजुर त्यस्तो चाहिँ हजुर मैले सुनेको।
ए, भनेपछि अरू त्यस्तो चाहिँ नि त्यहाँ त्यो ठाउँमा कुनै किसिमको एउटा चाहिँ त्यो एउटा चाहिँ कार्यक्रमहरू हुने, त्यो बेला जोगीहरू आउने, पूजापाठ लाग्ने कामहरू त्यस्तो केही भएको थिएन?
त्यहाँ त्यो सुलिथान भन्ने ठाउँमा चाहिँ त्यस्तो जोगीहरू आउने त्यहाँ केही चाहिँ देखेन मैले। त्योभन्दा अलिकति पश्चिम पश्चिम साइडमा चाहिँ एउटा ठुलो त्यहाँ गहिरो छ। अनि त्यहाँ जोगीले धेरै होम पनि लायो, धेरै बस्यो पनि, धेरै वर्ष त्यहाँ होम पनि लायो। तर त्यो सुलिथान भन्ने ठाउँमा चाहिँ त्यतिखेर चाहिँ खै मैले केही नदेखेको, केही नगरेको देखेको, कोही पनि आएन त्यहाँ। खै होम चाहिँ त्यहाँ होम लाउने पनि मान्छे त हुन त आउनु त घुम्न आइरहेको थियो कहिले कहिले, त्यति चाहिँ देख्यो। तर त्यहाँ केही गर्ने के के गर्ने, के धुपबत्ती चढेर मैले त्यो चाहिँ केही
धामी झाँक्री गएर नाच्ने साच्ने त्यस्तो के चिन्ता बस्ने भएको थिएन त्यहाँ, देख्नुभयो नि तपाईँहरूले?
हजुर थिएन थिएन थिएन, देखेन।
ए ल, यहाँले जे बुझ्नु भएको छ त्यो जानकारी गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
नमस्कार।
यहाँलाई तितुङ अनलाइन मिडियामा म स्वागत गर्न चाहन्छु। आज म धरान उपमहानगरपालिका वडा नम्बर 20 को यो टोटके भन्ने गाउँमा म अहिले आइपुगेको छु। वास्तवमा यहाँ आउनु कारण चाहिँ अहिले यो धरान-२० को एकदमै ऐतिहासिक ठाउँ, धार्मिक ठाउँ यो सुलीकोटमा रहेको सुलिथानको चाहिँ विषयमा वास्तवमा सुलिथान भन्ने नाम किन रहन गयो, सुलिथानको महत्त्व के हो भन्ने विषयमा जानकारी लिनको लागि केही चाहिँ इतिहासलाई बुझ्नका निम्ति म टोटकेमा अहिले आइपुगेको छु र मेरो साथमा दुईजना अतिथिहरू यहाँको चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँ दुईजनालाई नै स्वागत गर्न चाहन्छु। नमस्कार। यता हजुरको नाम मलाई बताइदिनुहोस् न, तपाईँको कति वर्ष पुग्नुभयो तपाईँ?
अदमबहादुर राई। म अब 74।
14 वर्ष लाग्नुभयो। यता हजुरको नाम चाहिँ?
74।
म पुरानो आयो भने 50 51 भयो भने सम्फलबहादुर तामाङ।
51 वर्ष। नाम भन्नुहोस् न तपाईँको? सम्पत बहादुर तामाङ। म चाहिँ यहाँ तपाईँहरूलाई किन भेट्न आएँ भन्दाखेरि अब यो सुलिथान अहिले पछिल्लो समय निकै तपाईँको यसको चर्चाको कुराहरू भइरहेको छ, तर यसको ठ्याक्कै इतिहास चाहिँ के हो, यो सुलिथानमा चाहिँ मान्छे किन आउने, यसको महत्त्व के छ, यो सुलिथान भन्ने नाम चाहिँ कसरी रहनु गयो भन्ने चाहिँ एउटा चाहिँ जनमानसमा त्यो किसिमको एउटा कौतूहलता, एउटा खुल्दुली छ होइन। र त्यो विषयमा यहाँहरू अलिकति अग्रज हुनुहुन्छ, इतिहासलाई केही चाहिँ यहाँहरूले बुझ्नु भएको छ पक्कै पनि, त्यो हिसाबले मैले तपाईँहरूलाई भेट्नको लागि आइपुगेको छु। र म हजुरलाई सोध्न चाहन्छु, यो तपाईँले बुझ्नु भएको चाहिँ के छ, सुलिथान भन्ने वास्तवमा के हो, यो कसरी नाम रहनु गयो, तपाईँले के बुझ्नु भएको छ यो विषयमा?
यो सुलिथान भनेको हरिबङ्गे राजाको सुलिथानलाई राखेको अरे।
हजुर हजुर। हरि के भन्नुभयो?
हरिबङ्गे राजा,
हरबङ्गे राजा।
हजुर हजुर, बङ्गे राजा। हजुर हजुर हजुर।
भट्टबुङ्गे काजी, सत्यनाश बिचारी, चकबक्टे गौरव अरे भन्थ्यो।
भट्टबङ्गे काजी। ए ए
अनि नाम राखेको।
नाम त्यो खाल नाम राखेको छ,
हजुर।
अनि त्यही राति हिँड्ने सजन, दिनमा हिँड्ने चोर
चोर
चोर भन्ने कुरो
भन्ने गर्थ्यो, राजाको नियम थियो अरे त्यही बेला।
त्यो बेला।
र अनि दुईवटा जोगी आएर
हजुर हजुर।
राजा मारेर दिन फेर्नु पऱ्यो भनेर उनीहरू सल्लाह गरेर म पहिला जाग्छु ल म जाग्छु भयो अरे।
ए
अनि राजाले त्यो तल उसो डरमा गएर पुलिसहरू गएर सोद्धाखेरि अनि दुईवटा जोगी त मर्नु लागेको छ भनेर सुलु जाग्नु भन्यो अरे। अनि भन्दाखेरि किन किन त म गएर सोध्छु भनेर जाँदाखेरि सोद्धाखेरि अनि किन तिमी हान्थे हुँदैछ भन्ने अरे।
हजुर हजुर।
पहिलो जाग्ने राजा हुन्छ, पछि जाग्ने चाहिँ मन्त्री हुन्छ भनेर भन्यो अरे।
ए
त्यसो मै राजा मै जाग्छु भनेर जागेको अरे भन्ने पनि कथा गर्थ्यो।
हजुर हजुर।
अनि त्यही जोगीहरूलाई अनि दिन फेराएको अरे फेरि दिनमा हिँड्ने सजन, राति हिँड्ने चोर भनेको भन्थ्यो है।
ए ए त्यो राजाको ज्यादती भएर राजाले चाहिँ वाक्क लाएर चाहिँ त्यसो गरेको त्यो उपाय अप्नाएको हो कि जोगीहरूले हो?
त्यसो गरेको होला, त्यसो गरेको होला।
त्यसै होला, त्यही भएर हो, त्यसै भएर हो।
राति हिँड्ने सजन, दिनमा हिँड्ने चोर पक्रिने अरे त अनि भन्ने कथा गर्थ्यो है।
ए त्यो भएकोले गर्दाखेरि चाहिँ अब राजाप्रति चाहिँ अब जोगीहरू त्यो बेला चाहिँ अलिकति रुष्ट भएर चाहिँ राजालाई मार्ने यो राजा चाहिँ सुलीमा जागेर मारो।
हजुर। विचार गरेको विचारमा र त मारे पनि भन्नु साह्रो आफै जागेर मऱ्यो अरे।
सुलीमाई भन्ने कुरो गरेर जो जो कुरो सुन्थ्यो।
मै राजा मै हुन्छु राजा भएर सुलु जाग्थ्यो अरे भन्थ्यो।
ए ए
त्यहाँदेखि दिन फेरेको अरे। त्यो राति हिँड्ने चोर लाग्यो, चोर भन्यो, दिनमा हिँड्ने सजनले गर्यो अरे।
ठ्याक्कै अहिलेको उल्टो रहेछ त्यो बेला चाहिँ होइन।
हजुर उल्टो रहेछ, उल्टो रहेछ त्यस।
अहिले हामी दिउँसो हिँड्नेलाई चाहिँ अब सजन राम्रो मान्छे भन्छ, राति आउनेलाई त फटा हो कि क्या भन्ने
अब अनि चोर
त्यही
भन्छ होइन।
भन्छ भन्छ अनि त्यस्तै भन्थ्यो।
भन्छ अहिले त त्यसो छैन नि अहिले पनि। भरे राति यो मान्छे कस्तो मान्छे आयो, फटा मान्छे आयो कि भन्ने कुरा हाम्रो मन हुन्छ नि त, त्यही हो।
त्यहाँ पहिला पहिला तपाईँको
त्यस्तो पूजाहरू हुने त्यस्तो केही त्यहाँ केही तपाईँको त्यो त्रिशूलहरू त्यहाँ केही मूर्तिहरू तपाईँले के देख्नुभयो पहिला?
त्यहाँ म देखेर खाल्टा चाहिँ देखेको थियो, खाल्टा चाहिँ यति थियो, खाल्टा यति यति गरेको
त्यो त मलाई थाहा छैन हो नि, यो पछि चाहिँ हामी जङ्गल जाँदाखेरि देखेको थियो खाल्टो थियो है।
थियो।
खाल्टो थियो है।
कुनै पनि मान्छे साथी भन्दा के भन्यो नि, यो पहिला सुलिथान भन्थ्यो, सुलिथानमा सुली गाड्यो अरे यहाँ, त्यहाँ सुलिथान राखेको नाम भनेर खाल्टो राखेको छ भन्ने कुरो पनि भएको थियो कोही पहिला, कुनै कुनै मान्छे चाहिँ भन्थ्यो।
ए त्यो तपाईँहरूले देख्दाखेरि त्यहाँ पूजासुजा गर्ने कहिले जोगीहरू आउने त्यस्तो केही देख्नुभयो तपाईँहरूले पहिला?
खै त्यो त म देखिनँ,
तर देखेँ थाहा भएन त्यो त।
याद भएन है।
थाहा भएन, थाहा भएन।
म जो यहाँ चाहिँ बस्यो चाहिँ मलाई थाहा छ, हामीले अब पनि थाहा होला।
हजुर हजुर।
यो डाँडामा चाहिँ, यो सानो डाँडामा चाहिँ, कोल डाँडामा, यो डाँडा छ नि अहिले, त्यो डाँडामा चाहिँ झन्डा गाडेर चाहिँ बसेको थियो है एउटा जो एउटा चाहिँ
अँ अँ ए त्यता चाहिँ अँ
अलि दिन बस्यो,
अहिले त्यो हप्ता दिन कति बस्यो होला
ए अँ
त्यस्तै बस्यो होला।
हौ। त्यहाँ बस्यो, त्यहाँ गयो त्यो त्यत्तिकै।
भनेपछि यसको इतिहासले चाहिँ त्यो बताउँछ, जोगीहरूले चाहिँ राजालाई एउटा मार्ने एउटा षड्यन्त्र नै गर्यो भनौँ न, त्यो खालको थियो है।
हजुर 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 हजुर।
यो सुलिथान तपाईँहरूले अब सुन्दाखेरि यो नाम चाहिँ तपाईँले बच्चादेखि तपाईँहरूले जब अलिकति ज्ञान भएपछि थाहा पाउनु भएको कि त्योभन्दा पहिला त्योभन्दा पछाडि मात्रै थाहा पाउनु भयो?
त्यो पहिलादेखि नै त्यस्तै नै थाहा भएको थियो, बच्चादेखि थाहा पाएको थियो सुलिथान भनेर सुनेको थियो।
ए थाहा पाउनुभयो है।
त्यहाँदेखि जाएर हेरे पनि खाल्टा अलिकति थियो थियो।
हाल्दा थियो त्रिशुलहरू त्यस्तो पहिला त्यस्तो केही देख्नु भएन तपाईँहरूले?
देखेन, त्यो चाहिँ देखेन है।
त्यो पछि खन्दाखेरि त्यहाँ त्रिशुलहरू भेट्यो भन्ने कुरो नै आयो होइन?
भेट्यो अरे
त्यो तपाईँहरू काम, तपाईँले त त्यहाँ काम गर्नुभयो नि त होइन र?
अब म काम गर्दै गरेँ कि त्यो चाहिँ मैले भेटेन।
अँ
हामी चाहिँ त्यहाँ मैले हामीले गाडो मात्रै उठाएको थियो त्यहाँ चाहिँ होइन, वालबाट उठाएको हामीले।
अँ अँ
त्यहाँ त्यसो चाहिँ केही भयो भेटेन पनि। त्यहाँ ऊ बनिरहेको केटाहरूले खनेको थियो त्यहाँ, खनेको चाहिँ खाल्टो खनेर राखेको छ त्यहाँ।
अँ
यो भित्र चाहिँ गाडो उठाउने वाल उठाउने भन्ने कुरो भयो।
अँ
के हो सिमेन्ट लाउने कि के भन्दा होइन, फुक्को वाल लाउने भन्ने कुरो गरेर त्यो फुक्को वाल लगाइदियो हामीले। त्यो त्रिशुल केही भेटेन हामी चाहिँ।
ए त्यहाँ मान्छेले खन्नुभएको तपाईँहरूले त्यहाँ मेसिन जेसिबीले खनेको होइन?
त्यो मान्छे खनेको छ क्या होइन मान्छेले नै
ए
मान्छेले खाना।
त्यहाँ बनिरहेको केटाहरू खनेको छ त्यहाँ।
ए
त्यो खन्न लागेको हाम्रो त्यो बनिरहेको त्यो माइत भाइ भन्छ नि मलाई भन्ने, उनले ठेक्का पट्ट लिएको रहेछ, अहिले ठेक्का लिएर त्यहाँ खन्नु लागेको थियो नि चाहिँ त्यहाँ चाहिँ।
अँ अँ ए अँ अँ। अब त्यो सुली थान, सुली चढाउने थान भयो होइन? अब त्यो तपाईँको जोगीहरूले राजालाई सुली चाहिँ अब चढेर चाहिँ त्यो गराएर चाहिँ गरेको भन्ने कुरा आयो।
हजुर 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 हजुर।
अब यो ठाउँलाई अझै हामीले विकास गर्नुको लागि चाहिँ तपाईँहरूलाई के लाग्छ, के गर्नुपर्छ होला अब हामीले यो ठाउँको अलिकति विकास यसलाई चाहिँ?
होइन होइन, विकास त्यो गर्दा हुन्छ, हुन्छ, विकास गर्दा हुन्छ, हुन्छ, राम्रो छ।
हुन्छ त्यो त हुन्छ, त्यो बिहा भयो भने त राम्रै हो। त्यो राम्रो गरेर भइहाल्यो त्यो त।
अँ
त्यहाँ अब त्यहाँ धारादेखि पनि पानी तान्ने कुरा गरेछ त्यहाँ, कुवाबाट पानीलाई माथि पुऱ्याएर धारे पुऱ्याएर त्यहाँदेखि पोखरी तान्ने अरे भन्ने कुरो सुनेको छौँ हामीले।
अँ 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 अँ
त्यहाँ पाइप ल्याएर ट्याङ्की बनाएको छ त्यहाँनिर धारेमा।
अँ
त्यहाँ पानी लाइनबाट चाहिँ पानी मिलाएर राखेर चाहिँ त्यहाँ माथि तान्ने अरे पानी, त्यहाँ माथि पोखरी पुऱ्याउने, पोखरीदेखि फेरि तल धार्ने झार्ने अरे भन्ने कुरो पनि सुनेको छौँ हामीले।
ल्याउने कुरा पनि छ है। अँ
त्यहाँ पानी पनि यता त्यहाँ कुवाबाट पानी भएर गयो भने त्यो माने भन्ज्याङ निकाल्ने कोसिस गर्ने, नभए पनि तलदेखि सुर्को खोल्दै तान्ने भनेर कोसिस गर्ने छ भन्ने जस्तो कुरो गरेको छ त्यहाँ चाहिँ।
आहा अँ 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 पहिले त्यतातिर चाहिँ बस्ती थियो भन्ने कुरा सुन्यो, सुलीकोटको छेउछाउतिर पहिले बस्ती थियो अरे नि त।
त्यो लाइन चाहिँ
जब चाहिँ यो सट्टा भएन, यो चाहिँ सार्ने कुरा भयो, मान्छे त्यहाँदेखि स्थानान्तरण भयो।
त्यो हजुर त्यो थियो, त्यो सुलिथान छेउछाउ नै थियो। त्यसो मुनि त्यही त्यहाँनिर साउनीहरूको अझ पनि घर त्यो छ।
ए हजुर हजुर हजुर।
त्यो त्यसो यतापट्टि डाँडापट्टि थिङहरू थियो।
ए
अनि उतातिर अर्को अर्को पनि थियो, ढुङ्गाहरू पनि थियो, थुप्रै थियो नि उता।
ए
त्यो माथि भयो माने भन्ज्याङ जाने बाटो चाहिँ माथितिर, त्यो माथितिर मुनितिर हो थिङखाल होइन,
ए
त्यहाँ मुनि त्यो माने भन्ज्याङ रोड बाटोदेखि मुनि थिङको माथि थिङको होला, अनि थरी बुढोहरू होला उता।
खैरहरूको उता थियो।
ल, अब तपाईँहरूले जान्नुभएको कुरा, तपाईँहरूले आफूलाई थाहा भएको कुरा चाहिँ अब राखिदिनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
अब अझै यसलाई चाहिँ हामीले अझै यसलाई विकास गर्नको लागि, यो ठाउँलाई अलिकति प्रवर्धन गर्नको लागि, यहाँ चाहिँ आन्तरिक बाह्य पर्यटकहरू ल्याउनको लागि चाहिँ एउटा हिस्ट्री, एउटा इतिहास खननले ठुलो एउटा टेवा पुग्छ।
हजुर
भोलि गएर मान्छेले सोध्दै गर्दा यो वास्तविक ठाउँ के हो भन्दाखेरि चाहिँ तपाईँ हामीले अलिकति भन्न सक्यो भने यसको चाहिँ अलिकति होइन ऐतिहासिक कुराहरू हामीले गर्न सक्यो भने भोलि गएर मान्छेले त्यो खालको चित्तबुझ्दो एउटा त्यो पनि पाउनुहुन्छ।
हजुर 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 हजुर
त्यो हिसाबले तपाईँको यो समय तपाईँले चाहिँ राख्नुभएको जुन एउटा इतिहासलाई म चाहिँ साक्षी राख्दै यहाँहरूमा बिदा हुन चाहन्छु।
हजुर हजुर हजुर।
हस्, धन्यवाद। यहाँको नाम बताइदिनुहोस् न बाजे मलाई। हजुरको नाम?
मेरो
हजुर, मोतीबहादुर राई हुनुहुन्छ है।
मोतीबहादुर राई। हजुर,
अहिले हजुर कति वर्ष पुग्नुभयो?
म 180
भनेपछि अहिले 80 भनेपछि 79 वर्ष होइन त? 79 वर्ष, 80 नै लाग्यो भनौँ, अब 80 नै वर्ष पुग्नुभयो।
नै अब भनौँ न।
कस्तो छ हजुरले? सन्चै सुबिस्तै हुनुहुन्छ नि?
सुबिस्ता।
अच्छा, ठिकै छ। आज चाहिँ म तपाईँलाई भेट्नु आउनु कारण चाहिँ तपाईँको यो सुलिथानको विषयमा, अहिले जुन यो सुलीकोट धरान-२० को चाहिँ यो टप सिरानमा छ सुलिथान, एउटा चाहिँ एउटा धार्मिक स्थल, यो सांस्कृतिक एउटा चाहिँ स्थलको रूपमा अहिले चाहिँ चिरपरिचित हुँदै गइरहेको छ र सबै मान्छेको ध्यान पनि त्यता छ।
हजुर,
वास्तवमा के रहेछ यो होइन, यो सुलीकोट भन्ने नाम चाहिँ कसरी रहन गयो भन्ने कुरो मान्छेको एक किसिमको एउटा चाहिँ नि अलिक चासोको विषय पनि छ। यो विषयमा हजुरले चाहिँ के बुझ्नु भएको छ मलाई बताइदिनुहोस् न।
सुलीकोट त्यो चाहिँ त पहिलेदेखि सुलीकोट त भनेर आएको थियो। त्यो चाहिँ त खोइ सुलीकोट चाहिँ केमा चाहिँ नाम गरेको त्यो चाहिँ थाहा छैन।
हजुर। ह
अब नसुनेको केबाट प्रार्थना गरेर त्यो भनेको सुलीकोट त्यो थाहा छैन।
ह ह ह
त्यो चाहिँ
हजुरलाई त्यहाँको थाहा भएको चाहिँ कुराहरू पहिला कथा कहानीहरू चाहिँ के थाहा त्यो बताइदिनुहोस् न।
त्यही त, त्यो चाहिँ पहिलेको चाहिँ दाजुभाइहरूले भन्दै थियो,
हजुर हजुर।
त्यो सुनेको कुरा त्यो भट्टबुङ्गे काजी अरे सत्यनाथ बिचारी अरे भन्ने कुरा गर्दै थियो।
हजुर हजुर हजुर।
त्यसो थापेको र पहिले थियो अरे, त्यहाँदेखि सो थापेको अरे त्यो भिक्षा माग्नेहरू आयो अरे जोगीहरू भन्ने कुरा सुनेको है।
जोगीहरू। हो, कथा, एउटा कथा कहानी।
कथा त्यो आँखा नदेखेको सुनेको कुरा।
हो हो।
र चाहिँ त त्यहाँ सुलिथानमा अरे राजा हुनु लागि तपाईँ र हामी हुन थाल्यो अरे उनीहरू अन्त भयो अरे।
हान्था भन्थालो। हजुर।
त्यहाँदेखि त म राजा हुने रहेछ भनेर त्यो राजा नै सुलीमा परेको अरे भन्ने कुरा सुनेको बा हो कि होइन,
ए राजा हुनको लागि त जान जानी त ऊ त सुलीमा त चढेन होला, केही न केही एउटा चाहिँ नि त्यो बेला केही न केही एउटा चाहिँ त्यो त एउटा केही त भयो होला त्यहाँ पक्कै पनि होइन।
खोइ कसले के भयो त्यति मात्रै त बिर्सिहाल्यौँ। अब त्यो सुनेको पनि
जोगीहरूले चाहिँ बुद्धि खियायो होइन त, राजालाई मार्ने बुद्धि चाहिँ खियाए जस्तो लाग्यो त्यो यो कथाले चाहिँ।
त्यो खियायो, त्यो खियाएर त्यो राजा हुनु लागि त्यो उ गरेको उनीहरू चाहिँ त्यहाँ चाहिँ त पऱ्यो, त्यो राजा पो पऱ्यो भन्ने कुरा सुनेको।
त्यो केही इतिहासहरूले चाहिँ तपाईँको त्यो सुली जुन गाडेको त्यसलाई चाहिँ नाप्न सक्यो भने चाहिँ राजा फेरि हुने भनेर चाहिँ एउटा त्यो भनेको त्यो एउटा कुनै सुनेको थियौँ होइन।
त्यो सुली नै थापेको अरे, त्यो सुली थापेर त्यहाँदेखि त्यहाँ जाग्नु लागि अरे, त्यो जाग्नु लागि त्यहाँ त्यो खाल्टामा परेर मरेपछि त्यो राजा हुन्छ अरे भनेर उ गरेको अरे भन्ने कुरा
ए मरेपछि राजा हुन्छ भनेपछि त यो त बडो मूर्खै रहेछ नि त होइन त्यो बेला त।
हो नि। त्यसो त त्यो उनीहरू हन्ट भएको तर त त्यो जोगी त मरेन होला, त्यो राजा हुने चाहिँ मऱ्यो होला भर्खर जस्तो लाग्छ।
हो। ए मरेपछि राजा त भएन फेरि होइन।
कोही को नि त यो त राजा भएन।